अर्घाखाँची जिल्लामा सवारी दुर्घटना बढेसँगै प्रहरी तथा प्रशासनले त्यसको अनुगमनलाई कडाइ गरेको जनाइरहेको छ। दुर्घटना लगतै सर्वपक्षीय बैठक बसी विभिन्न निर्णय समेत गरिएको थियो, तर त्यो निर्णय कार्यान्वयनमा प्रशासन त्यति कडाइका साथ लागेको पाइएको छैन। अन्य सवारी दुर्घटना बढेसँगै अर्घाखाँची जिल्लामा अत्याधिक मात्रामा चल्ने टिप्परहरूमा समेत प्रशासनले नजर लगाएको छ। हिजो मात्र जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले तीव्र गतिमा हिँड्ने टिप्परहरूका कारण मोटरसाइकल चालक तथा सर्वसाधारण पैदल यात्रुहरू त्रसित बनेको भन्दै एउटा टिप्परबाट अर्को टिप्परको दूरी कम्तीमा 10 मिनट हुनुपर्ने तथा क्षमताभन्दा बढी बोक्न नपाइने, 10 चक्के सवारी साधनहरू सञ्चालनमा रोक लगाउने लगायतका निर्णय समेत भएका थिए। तर त्यो निर्णय भएकै अर्को दिन आज टिप्पर चालकहरूले त्यो नियमको पालना गरेका छैनन्। प्रशासनले समेत यसमा नजर पुर्याएको देखिएन। प्रशासनले यति बेला सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न नपाउने नियम बनाएको छ र चेकपोस्ट भएका स्थानमा त्यसको अवलोकन र निरीक्षण पनि गर्ने गरेको छ। चेकपोस्ट अगाडि रोकिएको गाडीमा हेर्ने तर त्यही गाडी चेकपोस्ट अगाडिबाट पैदल यात्रामा 20औं 30औं जना यात्रुहरू यसैले पैदल यात्रा हुँदै त्यही बाटो आई अगाडिबाट पुनः उक्त गाडीमै चढ्ने गरेको छ। तर प्रशासनले यसमा नजर नपुर्याएको भन्दै हामीले गुनासो समेत गरेका थियौँ। क्षमताभन्दा बढी यात्रु बसबाट ओर्लिएर पुनः बसमा चढेको जानकारी भए लगतै इलाका प्रहरी कार्यालय ठाडाले सवारी चेक जाँचमा कडाइ गरेको छ। साथै त्यसको केही बेरमै क्षमताभन्दा कैयौँ गुणा बढी यात्रु बोकेर आइरहेको जीपबाट प्रहरीले क्षमताभन्दा बढी व्यक्तिहरूलाई उतारेर अन्य माध्यमबाट सम्बन्धित स्थानमा पठाएको छ। 3 सिट क्षमता भएको जीपमा 30 जना यात्रु लिएर आएको र चेकपोस्ट अगाडि उनीहरूलाई ओह्राली केही माथि ल्याएर चढाउने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई अन्य माध्यमबाट उनीहरूलाई सम्बन्धित स्थानमा पठाएको र चालकलाई समेत परामर्श दिई छाडेको छ।